दर्शकवृन्द नमस्कार, र खबर युट्युब च्यानलमा स्वागत छ। र म अहिले धनगढी सुदूरपश्चिमको विशेष मुटु धनगढी सहरमा छु र आज फाप्लामा आएको छु। जुन फाप्लाको दृश्य तपाईँलाई म देखाउन गइरहेको छु। आज विशेष गरी हाम्रो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदानभित्र आज विशेष रूपमा क्रिकेट खेल सुरु भइरहेको छ।
8जना खेलाडी छन्। यो अति गौरवको विषय हो कि होइन? कुनै न कुनै बेला यो मैदानमा खेलेको, पछि सशस्त्रमा या अर्को नेपाल आर्मीमा या अन्य प्रदेशबाट खेलिरहनु भएको 15मा 8जना यहीँको नानीहरू खेल्दैछन्। त्यसका लागि यो त सुदूरपश्चिमको गौरवको विषय बनाउने जो जो हुनुहुन्छ, मैले भने त्यो यो प्रतियोगिताको आयोजक या अन्य सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घ, जिल्लाका साथीहरू होइन, सबैले चाहिँ एकदमै सुदूरपश्चिमलाई चाहिँ क्रिकेटको एउटा उर्वरा भूमि र यो देशको नाम संसारभरि चम्काउने किसिमले जुन खाले अगाडि हामी बढेका छौँ, यसमा सबैले साथ सहयोग गरिरहनु भएको छ। र पछिल्लो समय म पटक पटक भन्छु, यही खालको सहयोग अब सुदूरपश्चिम सरकारले सोच्नुपर्ने बेला भइसक्यो। मात्र पूर्वाधारका लागि प्रतियोगिता त सुभाषजीले गरिरहनु भएको छ, क्यानले आयोजना गर्छ, अन्य क्लबहरूले आयोजना गर्छ। हामी सबै लागेर प्रतियोगितालाई भव्य बनाउँछौँ, स्तरीय बनाउँछौँ र राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय प्रतियोगिता बनाउँछौँ। तर जबसम्म हामीसँग अन्य प्रदेशको तुलनामा या अरू ठाउँको तुलनामा अन्तर्राष्ट्रिय स्तरको सुविधायुक्त र एउटा फेसिलिटेड मैदान हुँदैन, हामीलाई चाहिँ प्रतियोगिताहरू आयोजना गर्न, सुविधा दिन, राम्रो ठुलो प्रतियोगिता ल्याउन अझै पनि हामी समस्या छ। मैले मन्त्रीज्यू मार्फत, खेलकुद मन्त्री पनि मन्त्रीज्यू हुनुभएको हुनाले आगामी वर्षको बजेटमा ठिक छ, यो अन्तर्राष्ट्रिय मैदान नेपाल सरकारको प्रायोरिटीमा या ठुलो ड्रिम प्रोजेक्ट जुन सक्छ, तर अन्य पहाडी जिल्लाहरू र तराईको अन्य भेगमा कैलाली कञ्चनपुरको जहाँ क्रिकेट धेरै छ त्यसलाई व्यवस्थित गर्दै जाने एउटा चाहिँ उहाँले नीति ल्याउनुहुन्छ भन्ने कुरामा मैले यही मञ्चबाट आग्रह गरेँ। म धेरै बोलेन। अर्जुन खड्का हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 2056 साल।
साथै टुर्नामेन्टको फ्ल्याग होस्टिङ पनि रहनेछ ड्रोनबाट। यो आकर्षक दृश्य तपाईहरूका माझमा हामी ल्याउँदैछौँ र त्यसपछि कन्सर्ट रहनेछ। हामी माझ नेपालका चर्चित गायक चक्रबम जोडिसक्नु भएको छ र उहाँ चाहिँ ग्राउन्डबाटै तपाईहरूलाई इन्टरटेन गर्ने प्रयास गर्नुहुनेछ।
Private Limited, Hotel Devotee, Nature House, Fapla Dhangadhi, Image Hotel and Hospice, Sudur Sandesh, National Daily, Sri Ram Dairy Dhangadhi, Shikhar Life Insurance Dhangadhi, Nisarga Hospital and Research Center Dhangadhi, Gafa News, Sunakhali Restaurant, Jasmine Paints, Dhangadhi Cricket Academy, Jai Kedar Business Group Private Limited, Hotel Hotpot, Green Godavari.